हिसाबले बोल्छु।
Hello guys, hello hello, what's up, what's up, के छ गाइस? आफ्टर लङ टाइम होइन?
एकदम।
अब मसँग चेस गर न, कहाँ कसलाई चेस गर्छ? Thank you.
なるほど。
日本語わからない。そしたらネパール語で話してください。मलाई नै आउँदैन खासै होइन। आज यो चाहिँ खास मेरो अनको च्यानल, आफ्टर लङ टाइम चाहिँ म भिडियो बनाउँदैछु सरोज होइन। अब it's been a long time कि हामी अब साथी भनेको चिनेको होइन, चिनजान भएको सबै कुरा होइन।
सो हामी चाहिँ आज कलेजमा भेटेका छौँ होइन।
कलेज सकेपछि चाहिँ हामी रेस्टुरेन्ट आएको छौँ।
हामीले बाहिरको खाना नखाएको पनि धेरै भयो है।
या, धेरै भयो। अनि
हामीले एकै ठाउँमा खाना कहिले खाएको थियौँ?
लास्ट टाइम खाएको थियौँ त्यो हाम्रो प्रोजेक्ट गर्ने बेलामा।
प्रोजेक्ट गर्ने बेला, it's been a very long
long time है, नुडल्स खाएको थियो।
नुडल्स खाएको थियो।
At the time we don't know how to use the Kiyosaki machine होइन, जस्ट रमाइलो भएको थियो। एन्ड तर हामीले चाहिँ ड्रिङ्क्स चाहिँ दुई थरीको लिएको छौँ। यो चाहिँ फ्री हो है, यो कोक अनि this is green Fanta, green Fanta. And but यो चाहिँ अब हेल्थको लागि नराम्रो हो, बट तै पनि हामी खाइन्छौँ होइन बेला बेलामा।
कहिलेकाहीँ खाँदा केही भएन।
फरक पर्दैन।
कहिलेकाहीँ शरीरलाई थाहा पनि दिनु पऱ्यो नि त, नराम्रो चिज पनि आउँछ है भनेर त्यसलाई अलर्ट गराउनु पऱ्यो नि त।
ओके सरोज होइन, तिमीलाई चाहिँ कस्तो लागिरहेको छ होइन? अब यसरी कलेज पढिरहेको छ, एक सेमेस्टर सकिसक्यो, अब यो अब सेकेन्ड सेमेस्टर सुरु भएर पनि स्टार्ट भएर पनि लगभग 1-2 मन्थ हुन लागिसक्यो होइन।
अब ठ्याक्कै भन्यो भनेदेखि एज एक्सपेक्टेड नभए पनि होइन, धेरै कुराहरू सिक्न पाइरहेको छ होइन। त्यो भएको हुनाले।
Thank you so much है।
Thank you so much.
Yeah, bread पनि आयो।
यो तिमीले के सरप्राइज प्याकेज मगाएको छौ?
Yes, this is ब्रेड अब खै के हो, नाम के थियो थाहा छैन, तर जस्ट
यसको नाम के अरे? लगभग लगभग सेप हेर्ने भने समोसाको सेप छ, तर भित्र के छ थाहा छैन।
मिठो छ, मिठो छ। ओन्ली 150को यो।
ए, सस्तो पनि रहेछ। यसलाई इनबक्स के उ गर्नुपर्छ र त्यो अनबक्स गर्नुपर्छ र पर्दैन नि, यति खाना हुन्छ होइन। म टेस्ट गर्छु है कति छ। यो कस्तो भन्दाखेरि
ありがとうございます。はい。मसरुम सुप हो यो चाहिँ।
मसरुम सुप।
अब जाडोमा अब तातो चिसो सब मिक्स गरेर खाने हो क्या।
यसको स्वाद मैले कस्तो ठ्याक्कै नेपालमा पनि खाएको यो तातो टाइपको डुनट खाइन्छ नि हामीले नेपालमा।
एक्ज्याक्टली।
ठ्याक्कै पाक्दा पाक्दा पाक्दैको।
भन्न खोजेको अझ सेल सेल टाइपको भन्न खोजेको थिएँ क्या।
सेल अझ के हुन्छ भन्दा सेल हल्का साह्रो हुन्छ होइन। यो तिम्रो ठ्याक्कै तातो डुनट हुन्छ नि तेलमा भुटेको, त्यो टाइपको स्वाद छ।
तर यसमा चाहिँ तेल कम भएको टाइपको क्या होइन।
एकदम ओइल फ्री टाइपको।
तेलै देख्दिनँ कि खै छैन कि खास यो ओभनमा चाहिँ टक्क उ गर्ने हो क्या तताउनु।
त्यही त, निचोरेर ल्याएको, त्यो तेल निचोरेर ल्याएको जस्तो स्वाद छ।
Very tasty.
हुन्छ, good choice.
Yeah, thank you.
Rating 4 out of 5.
Oh, nice. Take this spoon for you and you can eat this. But we can take side plate from there, but we don't need that.
Total हामीले कतिवटा आइटम मगाएका छौँ?
मैले ल छवटा।
छवटा आइटम भनेपछि हामी यो बाहेक छवटा है। हामी पहिलो आइटम लगभग सकाउने प्रक्रियामा छौँ। फर्स्ट चोइस चाहिँ मलाई मन पऱ्यो, सेकेन्ड टेस्ट गर्ने बाँकी छ।
खासै म भ्लगहरू खासै गरेर आउँदैन, लङ टाइम पछि चाहिँ एउटा तिमी चाहिँ अब यस्तो भिडियो सिडियोमा अलिक इन्ट्रेस्ट राख्ने मान्छे भएको कारण चाहिँ
म एकदम समग्र जस्तो पनि फेरि मलाई यो हो भन्ने नै छैन कि मेरो भिडियोको चोइस यो हो भन्ने। म जस्तो पनि बनाइदिन्छु, म कमेडी पनि बनाइदिन्छु, सिरियस पनि बनाइदिन्छु, राजनीतिकवाला पनि बनाउँछु।
अनि त्यो एउटा तिमीलाई इन्टरभ्यू गरे जस्तो पूर्णबहादुरको सारङ्गी हेर्नलाई चाहिँ टिस्यु चाहिँ कति लिएर गयो तिमीले?
मैले?
हेरेको त छैन होइन।
होइन, तर एउटा कुरा के भन्दा अनेस्टली भन्यो भने मैले क्लिपहरू हेरेँ होइन, कस्तो भन्दाखेरि मान्छेलाई एकदम सिरियस साँच्चै बनाउनु त्यो मतलब मान्छे ओभर एक्टेड होइन कि मान्छेले ओभर एक्टिङ गरेर होइन, साँच्चै सिरियस त्यसले त आफ्नो सारङ्गी बेच्छ नि होइन छोरालाई।
अलरेडी 40 करोड नेपाली रुपी चाहिँ कमाइसकेको छ क्या।
40?
40, yeah. Oh my God, it's really highest के जाबो कति भन न, 130 उसको लागि प्रोडक्सन त्यो बनाउनको लागि प्लस अलि एक्स्ट्रा भनेको। ありがとうございます。
जापानिजमा फ्लोमा जाने भनेको ありがとうございます आत्मास होइन, बाँकी भनेको अलिक कनिकुति। जापानमा सबै कुरा ठिक हो होइन, ल्याङ्ग्वेज बेरियर भयो भने चाहिँ बवाल तनाव हुन्छ।
यो seems like very delicious. Yeah, हाम्रो तेस्रो के अरे यो पास्ता हो र? यता पास्ता भन्नुपर्छ है, Noodles नै हो।
Noodles, noodles, noodles. Yeah, side plate लिएर आउँ भनेको, यसलाई नै साइड प्लेट युज गर्नुपर्छ हामीले।
हो र? किन अर्को छैन र?
छ, मैले देखिनँ कि
यो सोधौँ ल,
पर्दैन।
सोधिदिउँ न, जापानिज बोलिदिउँ न एकचोटि, जापानिज बोलिदिउँ न।
बोल्नु नि त, जो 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 त जो लिएर ऊ चाहिँ गयो है। ऊ चाहिँ एकदम मेरो मिल्ने साथी हो एकदम होइन। अब इनिसियल फेजदेखि नै हामी चाहिँ एकदम बल भनौँ न,
कचौरालाई के भन्छ? बल त इङ्ग्लिसमा त भयो नि, बल नै भन्छ।
यिनीहरूले बल नै भन्छ कि जस रमाइलो छ मान्छे एकदम, सबै कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ गर्छ जहिले पनि होइन। एउटा पोजिटिभ एनर्जी भएको, पोजिटिभ भाइब्स हुने मान्छे हो। खास मैले लङ टाइम पछि, लङ टाइमसम्म चाहिँ भिडियो बनाइरहेको थिएन। ऊ भेटेपछि चाहिँ अब आज एउटा पोजिटिभ एनर्जी भनौँ न त, भिडियो बनाइदिउँ नि त भन्ने भयो। त्यही भएर भिडियो बनाउँदैछु। अब हामीले जे जसरी खाइन्छ यस्तै हो। ऊ आइसकेको छ, ऊ प्लेट लिएर ऊ त्यहाँ हो, त्यहाँ दुईवटा ल्याउनु पर्छ नि त नि, किन एउटा?
सो मैले चाहिँ त्यहाँ दुइटा दुइटा ल्याउने हो, एउटा त त्यसमै भइहाल्छ नि।
अनि हुँदैन हुँदैन, मलाई हुँदैन नि। या सिपा।
सिरोही ओसारा ओनेगाइसिमासु।
ए अरिगातो अरिगातो ओसारा अरे।
आएको जापानिज जति म आज सबै यहीँ उकालेर जान्छु म।
मलाई त आउँदैन हेर।
मैले पनि सोध्छु भनेर गएको थिएँ होइन, फेरि अलिकति
या टेस्ट गरौँ है।
कस्तो छ?
नाइस, या
नाइस हो। Let me taste.
राम्रो छ।
कस्तो छ?
हाल्ने तरिका चाहिँ खतरा रहेछ त्यो।
नेपाली तरिका हो यो।
या त्यही त। अब हामी अघि के कुरा गरिरहेको थियो अरे?
बाहिर जाडो छ तर भित्र एकदम तातो भयो, चिसो लागिसकेको छ गाइस है।
त्यही त, कलेज सलेजको कुरा के भइरहेछ त भन न तिमी।
कलेजतिरको के हुनु, असाइनमेन्ट गऱ्यो, कलेज गयो, आयो, काममा गयो। अब समग्र 5 दिनको बयान गर्ने भने 5 दिन काम गरिन्छ, 5 दिनको काम गर्ने भने गधा, 2 दिन भन्यो भने फुकुवा साँडे पढ्यो, यसो उसो यस्तै हो।
अब पढ्नै पऱ्यो।
यसको टेस्ट पनि ठिक छ। यो कस्तो, यसको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति हल्का अझ नुनिलो भइदिए भएदेखि नुन नलागे जस्तो, मोमोको अलिकति अचार अचार टाइपको आउँदो रहेछ है, मोमोको अचार जस्तो आउँदो रहेछ।
रेटिङ देऊ नि त। नुन नलागेको। यस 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 राइट। योसँग राइस खाउँ भने राइस पनि मगाएको, राइस चाहिँ आएको छैन क्या।
हो, ओहो, त्यो त राम्रो हो नि।
Yeah, you can taste this one also.
मलाई यो पुगेको छैन, यो अलिकति खान्छु म।
Yeah.
यो ठिक छ। यो मलाई मोमोको अचारको ऊ पुरा भयो कि यिनीहरूको।
Yeah. Vibes आयो होइन?
म थोरै थोरै नुन ल्याएर हालौँ।
नो
किनकि हामी अलिकति स्पाइसी टाइपको, अलिकति सल्टी खान्छौँ नि त हामी होइन, त्यो भएको हुनाले चाहिँ
होइन, यस्तो के नुन धेरै खानुहुन्न क्या रियल्ली भन्ने हो भने।
एकचोटि खाएर खै के हुन्छ जस्तो लाग्दैन, तैपनि अब ठिकै छ।
किन भन न, हामी त अब जहिले खाना खाइन्छौँ नि त बनाएर, बिहान बेलुका जहिले पनि नुनिलो खान्छौँ नि त, तर नुन बिहानै बेलुका खानु चाहिँ राम्रो होइन क्या।
म बिहान बिहान प्रायः जस्तो नुन खाँदिनँ, म प्रायः जस्तो लाइक म एकदम अल्छी भएको छु होइन जापान आएपछि। अन्त म नेपालमा पनि त्यति धेरै जाँगरिलो मान्छे होइन, तर बिहान बिहान मेरो दही र भात अथवा दुध र भात होइन, सकेसम्म अलिकति इजी त्यति उयोहरू जान्छ।
अरिगातो गोजाइमासु। राइस पनि आइसकेको छ गाइज होइन।
र special, हाम्रो special
And this is yeah special one. This is cheese chicken grill and with potato and corn है। एकदम यो स्पाइसी टाइपको देखिन्छ तर त्यो स्पाइसी चाहिँ हुन्न।
मलाई नुन छ नुन कम भयो भने मलाई मन परेन।
Pork, this is pork for you and we have knife here. Yeah, take this knife.
होइन, एउटा भए चल्छ हेर्न, काट्दैन अन्त के भएन,
हो ए तिमीलाई काटिदिने हो।
Doesn't matter.
Okay,
के तान्यो नि, कसरी तान्यो यो?
ऊ यता छ त दिस.
ए त्यो हो, ताएन के पाखेला पाउरोटी हो नि जस्तो यहाँको सिस्टमै। नेपालीलाई यहाँ जापान आउँदाखेरि त सुरु सुरुमा त के हुन्छ, पाखेला पाउरोटी जस्तो हुन्छ, कहाँ के हो, कता ठेल्दाखेरि कहाँ जान्छ केही थाहा हुँदैन।
यस, टेस्ट गर त यो,
जापानिज ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि ओइसी ओइसी काता।
टेस्ट गर त।
रेटिङ 3.5 है।
This Chicken taste गरेर।
किनकि अघि 4 थियो, अहिले यो चाहिँ 3.5। Let me rate it. Chicken मेरो one of the favourite.
Yeah.
के यसले त
Yeah, ओइसी।
ल ल।
यसमा पनि नुन हुँदैन। どうですか？おいしい？
It deserve 4.5। दामी छ, मिठो छ।
Yeah.
हाम्रो चोइसहरू अहिलेसम्म त्यस्तो खासै ओहो के मगाइयो भने जस्तो परेको छैन।
Yeah.
तर कम्पेरिटिभली यो रेस्टुरेन्ट अलिकति इकोनोमिकली पनि अलिकति फ्रेन्डली टाइपको छ।
या, एकदम चिप हो यो, एकदम सस्तो हो। अनि यहाँ राइस छ। अब गएर हामी खाना पकाउने होइन, यहीँ खाने हो, जाने हो, टक्क यसरी खान नि सकिन्थ्यो।
यो मैले यो ट्राई गरेको थिएँ, यो ट्राई गरेको।
ओ।
अब तिमी मलाई भन, तिमीले सबै ट्राई गर्यो, सबभन्दा राम्रो मिठो तिमीलाई के लाग्यो?
मलाई सबै उस्तै छ, मलाई यो मन पर्यो।
भाइ।
या, रेमेन चाहिँ म के भन्छ, नुडल्स चाहिँ मन पर्यो एकदम। どうですか？おいしい？
हो यार।
हो।
विनर को भयो त? यो भयो विनर।
यो भयो विनर, ल यही खाऊ खाऊ।
मासु नै विनर हुन्छ यार। जहाँ गए पनि नेपालीका छोराहरूलाई जहाँ गए पनि मासु भनेपछि मासु नै हो कि, जति खाए पनि, बिहान खाएको छ, बेलुका खाएको छ, मासु मासु खाएको छ, मासु खाँदा खाँदै आँसु आउनु लागिसक्यो, तै पनि मासु खान्छ छोराहरूले।
भन्ने हो भने मेरो मुखमा मासु नपरेको दिनै छैन कि लो।
मेरो पनि त्यही त नि, हिजो टक्क त्यो कुखुराको पाङ्रा हुँदैन, मजाले चिल्ली सस जस्तो बनाएर त्यसरी खाने, बबाल मिठो भएको थियो। बेलुका बेलुका रेस्टुरेन्टमा सधैँ मासु।
यहाँ उस हो पोर्क, यो खाउ न पोर्क।
पोर्क हो त्यो?
या, ओके। बाहुनको छोरा हुन त।
पोर्क भनेको यस्तो है, फेरि नेपालतिर पोर्क भनेको चाहिँ बङ्गुर सुँगुरलाई भन्छ, जापानमा बँदेल हो यो।
एकदम बँदेल त खान मिल्यो नि होइन?
बँदेल खान मिल्छ, मिल्छ, जति पनि मिल्छ। मेरो हजुरबालाई सोधे पनि ए बँदेल त खा खा नाति भन्नु भन्नुहुन्छ।
अँ।
सुँगुर भन्नुहुन्छ। यो भिडियो युट्युबमा त हाल्दैनौ नि। ए मेरो बालाई युट्युब चलाउनै आउँदैन। केही छैन, केही छैन।
युट्युब त हो। ठिक छ। यो लास्टमा त पोडकास्ट टाइपकै भयो त हाम्रो त। लङ टाइम 5 मिनटको बनाउनु खोजेको 12 मिनट भइसक्यो त, 20 मिनटसम्म हानिदिउँ।
ओहो, यसलाई फेन्टा टेस्ट गर्छ। कोकभन्दा फेन्टा मिठो, कोकभन्दा फेन्टा मिठो, घिरौँलाभन्दा भेन्टा मिठो। म पोएट्री पनि हो, म हल्का पोएट्री पनि हानिरहेको हुन्छु बिच बिचमा।
उसको छ नि त मिस you novel, ऊ एउटा के भन्छ नेपालीमा नोभललाई के भन्छ अरे?
नोभल उपन्यास।
उपन्यासकार हुनुहुन्छ साथी। मिस युबाट चाहिँ अब भाउजूलाई पटाउनु भएको अरे।
बुढी तिमीले जहाँबाट हेरिरहेको छौ म तिमीलाई धेरै माया गर्छु।
I miss you होइन,
I miss you.
भाउजूसम्म चाहिँ पुर्याउनु पऱ्यो यो।
मैले किताब लेखेर सबभन्दा ठुलो उपलब्धि हासिल गरेको भनेकै तिमी हो, त्यही भएर I love you.
Oh my God, यत्तिको चाहिँ हुनुपर्छ है बुढो भए। जस एकदम मन पर्यो।
यो बेला बेलामा आउने ठाउँ रहेछ भन्ने कुरा थाहा भयो। अन्डा पनि देखाएको थिएँ त अघि।
कुन हो? जस ठिक छ।
तर मलाई 1, 2
या
यो मैले 4 दिनै पर्ने थियो। अब भात सधैँ खाइरहेको भएर मैले यसलाई लास्टमा राखेँ होइन, तर बाँकी मलाई बबाल लाग्यो।
भात चाहिँ मलाई फेरि एकदम मनपर्ने हो क्या, सबैभन्दा मिठो खाना नै भात हो मेरो।
होइन त्यो त्यसमा म पनि खुसी नै छु, किन भन्दाखेरि तिमीलाई भात सबभन्दा बढी मनपर्ने, तिमी भातमा फोकस गर्छौ, आफूलाई सबभन्दा बढी म मासु मनपर्ने, म मासुमा फोकस गर्छु। तिमीले त्यो धेरै खाएनौ, मैले यो धेरै खाइनँ।
मासु धेरै खाउने, ल मासु धेरै खाऊ तिमी।
यो चाहिँ हाम्रो pocket friendly restaurant plus tasty पनि हो।
या एक खास यो इटालियन टाइपको हो क्या, जापानिज इटालियन मिक्स।
तिमी काम गर्ने ठाउँमा ऊहरू चाहनहरू बनाउँछ?
चाहन त बनाउँदैन, तर हामी खानालाई चाहिँ बनाउँछौँ आफै।
हो। हाम्रो पनि होइन, त्यसो त कस्टमरलाई त बनाउँदैन मेरोमा पनि, कहिले काहीँ बनाइन्छ कि बबाल हुन्छ कि चाहन।
चाहन त बवाल हो नि, बुङ्गुरको मासु हालेर अन्डा हालेर सट गऱ्यो भने त बवाल हुन्छ।
बबाल हुन्छ, बबाल। त्यही भएर कहिलेकाहीँ मलाई सोध्छ होइन, जस्तै अरू खाने मान्छे भएन, म मात्रै खाना खाने मान्छे भयो भने चाहिँ रेग्मीसान के बनाइदिनु भन्छ, मैले चाहनै भन्छु कि। सबैको चाहना चाहन।
यस, फ्राई राइस हो एक किसिमको त्यो पनि। अब जापानिजबाट चाहिँ चाहन भन्छ, कोरियनमा फोकुमफाप। I love to eat फोकुमफाप, right?
अल्जेरियनमा चाहिँ चुङपुङ ब्याङ भन्छ होइन। तिमीले कोरियन दियौ नि त, मलाई कोरियन आउँदैन नि त।
हजुरलाई सोध न।
होइन, भयो, ठिकै छ, केही छैन। चाहना के भने स्वाद चेन्ज हुने होइन।
फ्राइड राइस भन न इङ्ग्लिसमा। अब के गर्दा हुन्छ त यार, जापानमा स्ट्रगल गर्दैछौ होइन, मैले त रिस्टार्ट गर्दैछु।
तिम्रो रिस्टार्ट हुँदैछ, मेरो कन्टिन्युटी हुँदैछ होइन। तिमीलाई चाहिँ म अल the best भन्न चाहन्छु।
Thank you so much.
ऊ नयाँ नयाँ फिल्डमा प्रवेश गरेको छ होइन। त्यो भएको हुनाले र जे गरे पनि इन्ड अफ the day भनेको पैसा कमाउने हो।
त्यही त,
यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने छैन।
मैले अस्ति भिडियो हालेको थिएँ नि त, no friends no problem, right? No girlfriend no boyfriend no problem, that is no problem के। तर त्यो त जसरी पनि हामी मेन्टेन गर्न सक्छौँ नि त, if we don't have money.
त्यो भन्दा पनि तिमीसँग पैसा छ भने सबै कुरा पर्फेक्ट हुन्छ कि।
या, त्यो हो कि।
मेन कुरा भनेको पकेट कतिको गरौँ छ भन्ने कुरा मात्रै हो।
के छ त भने यहाँ यहाँ आएर चाहिँ काम गर्दै पढ्दै कमाउन चाहिँ कतिको सजिलो छ, कतिको चाहिँ ऊ छ, गाह्रो छ, के छ?
यस्तो हो,
एक्सपिरियन्स सुनाउ न।
जापानमा पैसा कमाउनलाई स्पेसली अब हामी जस्तो मान्छेलाई, जस्तै भाषा पढ्न आउने मान्छेलाई चाहिँ अलिकति गाह्रै छ होइन, किन भन्दाखेरि गएकोको टाइम धेरै हुन्छ नि त। सो हामीलाई चाहिँ त्यस्तो धेरै गाह्रो हुने भन्ने छैन। कमाइ पनि हुन्छ, सेभिङ पनि हुन्छ। खर्च चाह्यो भनेदेखि अलिअलि कमाउने मान्छेले खर्च गर्नलाई खासै त्यस्तो धेरै के पनि छैन होइन। अब मेन प्रब्लम भनेको चाहिँ यहाँ कस्तो छ भन्दाखेरि अलिकति हामी बसेको ठाउँ क्योतो हो, क्योतो अलिकति कम्पेरिटिभली अरू अरू टोकियो र ओसाकालाई छोड्ने भने, टोकियोहरूलाई छोड्ने भने चाहिँ अलिकति महँगै छ हल्का, हल्का एक्सपेन्सिभ छ होइन।
एक्सपेन्सिभ छ,
बट मैले चाहिँ धेरै ठुलो ह्युज एक्सपेक्टेसन राखेर जापान आएको होइन। अब पहिलो कुरा त मैले बुढीसँग मैले एकदम बिछोड हुनु गएको परेको हुनाले गर्दाखेरि म चाहिँ बुढीको छिमेकी छिमेकी राष्ट्रमा जान मन लागेर ल हिँड केटा भनेर हिँडेको।
के छ ल, महिनामा कति जति कमाउन सकिन्छ त?
यस्तो हो, अब हामी जस्तो मान्छेले महिनामा सबै कुरा जोड्दाखेरि 3 लाख रुपियाँ कमाउनु not a big deal. 3 लाखमा अब कति जोगाउँछु भन्ने कुरा हो। जोगाउन चाहिँ अब आफूको चाहिँ आफ्नैमा भर पर्छ, कति जोगाउनु भन्ने कुरा।
एक्ज्याक्टली, जोगाउनलाई फेरि गाह्रै छ नि, इन्सुरेन्सको आउँछ,
बिलहरू त आउँछ, बिलहरू त आउँछ, बिलहरू त पठाइरहन्छ।
अनि इलेक्ट्रिसिटी, वाटर होइन,
जापान सरकारलाई अलिकति बोर लाग्यो भने के गरौँ भन्दाखेरि बिल बनाएर पठाइदिन्छ।
जे पनि बिल के है। कस्तो जानेको के फेरि पैसा कमाउँ भन्छ तर आफ्नै देशमा राख्न खोज्छ क्या।
खर्च गरेर पनि हुन्छ, कमाउ, तिमीले चाहे पनि नचाहे पनि खर्च चाहिँ यहीँ गर्नुपर्छ, लिएर जान पाउँदैन भने जस्तो भयो भने चाहिँ।
या। ल 20 मिनट हुन लागिसक्यो, लास्टमा के भन्छौ तिमी?
लास्टमा KCGI Kyoto College of Graduate Study for इन्फर्मेटिक्सको छेउमै रहेको यो रेस्टुरेन्टमा भिजिट गर्नु होला। हामीलाई त्यस्तो प्रोमो कोडहरू त केही दिएको छैन होइन, मान्छे ल्याए बापत चाहिँ पैसा आउने भनेर, तैपनि हामीले अलिकति मिठो भएको हुनाले गर्दाखेरि अलिकति भए पनि
मिठो छ, मिठो पाइन्छ। नाम चाहिँ साइजेरिया रेस्टुरेन्ट हो, सबैलाई थाहा छ होला। अनि त्यही हो, मेरो अडियन्सहरूलाई के भन्छौ त अलि सुन्ने मेरो भिडियो हेर्नेहरूको लागि?
मिठो। अब भिडियो हेर्ने भनेको प्रायः सबैले सब्सक्राइब गरेकैले होला नि, सब्सक्राइब गर भन्नु परेन।
गर पनि भन न, यसो नयाँले पनि हेर्न सक्यो।
हो, सेयर गर्यो भने हो।
सेयर गर्छु नि म तिमीलाई।
कति छन्? कति छन् सब्सक्राइबर, कति छन्?
1600 सब्सक्राइबर छ।
त्यत्रो छ?
छ नि, मैले कन्टिन्यू गरेँ भने त पहिला त
मेरो 23 जना भन्दा छैन।
राम्रो थियो पहिला, पछि मैले छोडेर हो।
23 जना, त पनि बुढी सहित।
अझ तिम्रो दुई तिनवटा उता छ होला।
के?
आइडी।
आइडी छैन, छैन, त्यस्तो चाहिँ छैन। 23 जना सब्सक्राइबर छन्, दुईवटा कविता छ। त्यसलाई म पब्लिस नगरौँ होला, बेजत हुन्छ।
ल अन्त गाइस, हेर्नु होला, माया गरिदिनु होला।
This much for today.
See next video होइन, बाई बाई।